नमस्कार अनि जय गुरुदेव सबै महानुभावहरूलाई। यहाँहरूलाई यो आधारभूत परम्परागत आधिकारिक परम्परागत यो कुण्डलिनी हठ योगा कक्षामा हार्दिक स्वागत छ। छोटो म के कुरा यहाँलाई व्यक्त गर्न गइरहेको छु, त्यसपछि अनि हामी यो अभ्यासतर्फ लाग्दैछौँ। हामीले जे जति प्रकारका योग अभ्यासहरू फरक फरक नामबाट अहिलेको समाजमा विभिन्न ठाउँमा विश्वभरि अभ्यास गरिरहेका छौँ, ती सबै योगहरूको मूल स्वरूप भनेको हठयोग हो। अनि हठयोगको मूल गुरु, प्रथम गुरु श्री श्री महायोगी शिव गोरक्ष हुनुहुन्छ। अर्थात् शिव गोरक्ष भन्नाले शिवै स्वरूपमा हुनुहुन्छ उहाँ। र त्यो निरञ्जन निराकार स्वरूपबाट हठयोगको लागि गुरु गोरखनाथको स्वरूपबाट यो पृथ्वी धरामा हठयोगको प्रचार गर्नुभएको भएर महायोगी गुरु गोरखनाथ स्वरूप नै हठयोगको प्रथम अनि मूल गुरु हुनुहुन्छ। अनि उहाँको यो हठयोगमा हामीलाई विशेष रूपले कृपा आशीर्वाद प्राप्त गर्नलाई महायोगी श्री गुरु गोरखनाथ प्रदत्त उहाँको आशीर्वादयुक्त हठयोग हामीले गर्नु जरुरी पर्छ। तब मात्र हामीलाई हठयोगमा प्राप्त भएका आध्यात्मिक लाभहरू हामीले प्राप्त गर्न सक्छौँ। अनि यो हठयोग नै कुण्डलिनी योग हो। अहिले समाजमा कुण्डलिनीको विषयमा अलि फरक ढङ्गबाट व्याख्या गरिरहेको र हठयोगलाई अलि फरक किसिमबाट बुझिरहेको भएर हठयोग र कुण्डलिनी योगको समष्टिगत स्वरूप अथवा हठयोग र हठयोग नै कुण्डलिनीसँग जोडिएको यो रहस्यलाई यहाँहरू समक्ष अवगत गराउँदै अनि हठयोगको आधारभूत यो मूल स्वरूपको जुन विधि छ, यो विधिहरूलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो विधि सुरुदेखि अन्तिमसम्म उत्तिकै महत्त्वपूर्ण छ। हठयोगमा उठेर गर्ने आसन, बसेर गरिने आसन र सुतेर गरिने आसनहरू फरक फरक छन्। हामीले एकै दिनमा उठेर गर्ने, बसेर गर्ने, सुतेर गर्ने एकै दिन गर्न सम्भव नहुन सक्छ, किनकि हामी गृहस्थ जीवनमा छौँ। गृहस्थ जीवनमा हाम्रा सबै आफ्ना कर्म धर्महरू निभाएर अनि फेरि हाम्रो जुन अध्यात्मको पथ छ यसलाई पनि अघि बढाउनु पर्ने हुन्छ र त्यो अध्यात्मको पथको ढोका खोल्ने नै हठयोगको विधिद्वारा हो। अनि हठयोगमा नि कसरी अध्यात्मको द्वार खुल्छ त भन्दाखेरि हठयोगमा त्यहाँ रहनुहुने जुन दिव्य शक्तिहरू हुनुहुन्छ, गुरुहरूको आशीर्वादद्वारा त्यो हठयोगको विद्या हामीलाई प्राप्त हुन्छ। त्यो विद्याद्वारा हाम्रो समस्त यी जन्म जन्मदेखिका विकारहरू नाश भएर भस्म भएर जान्छन्, जसलाई योगाग्नि भनिन्छ। अनि यो हठयोगाग्निबाट यी समस्त खाले मानसिक, शारीरिक, आध्यात्मिक सबै विकारहरू नाश भइसकेपछि अनि बल्ल हाम्रो भित्रको दिव्यता प्रकट हुन्छ र अनि त्यही दिव्यताबाटै हामी आध्यात्मको मार्गलाई अगाडि बढाउन सक्छौँ। तसर्थ त्यो मार्गलाई अघि बढाउनको लागि हठयोग महत्त्वपूर्ण हो। कसरी हठयोग गर्ने त भन्दा गुरु गोरखनाथलाई धारण गरेर अनि यहाँ विविध विधिहरू सिकाएको छ, त्यो अनुसार हठयोग गर्दै जानाले बिस्तारै हाम्रो कुण्डलिनी शक्तिको अनुभूति हुन थाल्छ। तसर्थ यसलाई चाहिँ कुण्डलिनी हठयोग भनेर भनिएको हो। यो सम्बन्धीको म विस्तृत व्याख्या गरेको भिडियो म अर्को बनाउने छु। अहिलेको लागि हामी उक्त आधारभूत हठयोग जुन हामीले एक हप्ते अनलाइन कोर्स पनि खोलिरहेका छौँ, यही हठयोगलाई तपाईँले बार बार एक महिना दुई महिना अभ्यास गरिसकेपछि तपाईँमा एक किसिमको क्षमता अभिवृद्धि हुन्छ। अनि त्यो क्षमता स्पष्ट थाहा हुन्छ हामीलाई। तपाईँले जब यो विधि अनुसार यहाँ बताएको विधि अनुसार गरेपछि यो तपाईँलाई त्यो क्षमता प्राप्त भएको आफैलाई महसुस हुन्छ। अनि त्यो तपाईँलाई प्राप्त भइसकेपछि अनि तपाईँ बल्ल दोस्रो लेभलमा प्रवेश गर्न सक्नुहुनेछ। र जो जति व्यक्तिहरूले अनलाइन मार्फत अथवा प्रत्यक्ष हठयोग अभ्यास यहाँ सावर योगामा आएर हामीसँग गर्नुभएको छ, उहाँहरू सधैँभरि सेन्टरमा प्रत्यक्ष बसेर अभ्यास गर्न सकिँदैन। तसर्थ नेपालको जुनसुकै कुनामा अथवा विश्वको कुनै पनि देशमा बसेर यो विधिलाई फलोअप गरेर यहाँहरूले हठयोग अभ्यास गर्नाले हाम्रो त्यो अध्यात्म मार्ग अगाडि बढ्न सक्छ अथवा हामी समस्त किसिमका विकारहरूलाई नाश गरेर हामी मूल स्वरूपमा कुण्डलिनीमा प्रवेश गर्न सक्छौँ। एक कुरा बताउँदै अब हामी हठयोग विधिमा प्रवेश गर्दैछौँ। आनन्दले म्याट, योगा म्याट अथवा कुनै पनि खालका आसनहरू यहाँहरूले प्रयोग गरेर सुख आसनमा अथवा आफूलाई सहज लाग्ने कुनै पनि आसनमा बस्नुहोस्। वज्रासन बस्न सक्नुहुन्छ। यो मैले यो सुख आसन बसिरहेको छु, स्वस्तिक आसन हो यो। यसरी बसियो भने स्वस्तिक आसन हुन्छ। पद्मासन, जुनसुकै आसनमा तपाईँ सहज हुने आसनमा बस्नुहोस्। आफूलाई सहज लाग्ने आसनमा बसिसकेपछि मेरुदण्ड सिधा बनाउनुहोला। मेरुदण्ड, घाँटी र गर्दन सरल सोझो रेखामा भइसकेपछि यहाँहरू सबैजनाले आँखा बन्द गर्नुपर्ने हुन्छ। अहिले मैले आँखा खोलिरहेको छु। आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरिसकेपछि अब यहाँहरूले आफ्नो मनको ऊर्जालाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँ मनबाट पहिला योग अभ्यासको लागि तयारी हुनुपर्ने जरुरी हुन्छ। तसर्थ यहाँहरूले आँखा बन्द गर्नुहोस्। बन्द गरिसकेपछि मन मस्तिष्कको तरङ्गलाई याद गर्नुहोला। मन मस्तिष्कभन्दा भित्रको अर्को तह छ जसलाई हामी चेतना भनेर भनिन्छ। त्यो चेतनाद्वारा आफ्नो मन मस्तिष्कलाई निहाल्नुहोस्। कहिलेकाहीँ मनमा राम्रो विचार आउँछ, कहिलेकाहीँ नराम्रो विचार आउँछ, मन कताबाट कता दौडिन्छ, कताबाट कता गइरहेको हुन्छ। यसलाई एकदम सूक्ष्म गतिविधि, सूक्ष्म रूपबाट मनको गतिविधिलाई निहाल्नुहोस्, अर्थात् मनलाई पछ्याउनुहोस् चेतनाद्वारा। एकछिन यसलाई मनको ध्यान गरिसकेपछि मन चेतन मनमा परिणत हुन्छ अथवा चेतन मन हो यो। यो चेतन मनलाई अब पुरै शरीरमा केन्द्रित गर्नुहोला। शरीर हलचल हुनेवाला छैन, शरीर हलचल नगराउनुहोस्। अब यो स्थिर शरीरमा भएको शरीरको गतिविधिलाई निहाल्नुहोला। शरीरको सूक्ष्म सूक्ष्म गतिविधि निहालेर अब यति बेला तपाईँले 100% आफ्नो मनलाई शरीरमै केन्द्रीकृत गर्नुपर्ने हुन्छ। अलिकति मन बाहिर, अलिकति मन तपाईँ अफिसतिर अथवा कतै त्यस्तो नगर्नुहोला। 100%, 100% आफ्नो मनलाई पुरै शरीरमा घुमाइराख्नुहोस्। कहिलेकाहीँ शिरमा, कहिलेकाहीँ पाउमा, शरीरमै घुम्न चाहिँ मिलो, तर शरीर बाहिर जान पाउनु भएन। शरीरमै केन्द्रित गरिसकेपछि अब शरीरमा गर्ने हुने मुख्य गतिविधि भनेको श्वास हो। अब ध्यान श्वासमा केन्द्रित गर्दै लामो गहिरो श्वास लिएर छोड्नुहोस्। अब श्वासमा ध्यान केन्द्रित गर्दै लामो गहिरो श्वास लिइसकेपछि आफ्नो ध्यानलाई मेरुदण्डको पुछारमा पुर्याउनु होला। अहिले हामीले शरीरलाई स्थिर बनाइसकेपछि मन, शरीर र श्वासको एकतातर्फ लाग्दैछौँ हामी। मन, शरीर र श्वासलाई एउटै लाइनमा एकाग्र, मन, शरीर र श्वासलाई एक आपसमा जोड्दैछौँ। जब तपाईँ हाम्रो मनको ऊर्जा, शरीरको ऊर्जा र श्वासको ऊर्जा एकीकृत हुन्छ, तब हामी योग अभ्यासको लागि तयारी हुन्छौँ। अनि त्यसपछि हामी पूर्ण रूपबाट केन्द्रीकृत भएर योग अभ्यासको लाभ लिन सक्छौँ। अब मूलाधारमा अर्थात् मेरुदण्डको पुछारमा ध्यान केन्द्रित गर्नुहोस् र मेरुदण्डको पुछारबाट मेरुदण्डको जुन ऊर्जा छ, मेरुदण्डबाट बग्ने जुन सूक्ष्म गतिविधि तरङ्गहरू छ, त्यसलाई याद गर्दै गर्दै तलको मेरुदण्डबाट माथिको मेरुदण्डमा आउनुहोस् र शिरसम्म पुग्नुहोस्। शिरसम्म पुगिसकेपछि अब सहस्रार चक्रमा ध्यान केन्द्रित गर्दै म सँगसँगै ओमकार ध्वनि उच्चारण गरौँ। हो। मजाले आफ्नो ओमकार स्वरूपलाई, आवाजलाई बुलन्द बनाउनु होला। आफ्नो नाभि अनि हृदयको भाग कम्पन गर्दै एकदम आफ्नो कम्पनलाई महसुस गर्दै आवाजलाई सुन्दै ओमकार उच्चारण गरौँ। फेरि कन्टिन्यू। हो। हो। तीन पटक ओमकार उच्चारण गरिसकेपछि यसरी प्रार्थना मन्त्रमा गएर यो मन्त्रलाई बडो भक्तिपूर्वक सुन्दर आवाजद्वारा उच्चारण गर्नुहोला। यसरी ओम गुरु परमात्मने नमः, ओम गुरु गोरखनाथाय नमः, ओम गुरु निखिलेश्वराय नमः। ॐ विशुद्धाय नमः। ॐ शिवशक्तिनाथाय नमः। ॐ गुरु ओमकारेश्वराय नमः। मनमा नै अब गुरुहरूलाई आफ्नो शिरमाथि सहस्रारमा धारण गर्नुहोला। श्री श्री महायोगी गुरु गोरखनाथ अनि परमहंस स्वामी निखिलेश्वरानन्द गुरुदेव उहाँहरू सद्गुरु स्वरूपमा हुनुहुन्छ। आफ्नो सहस्रारमा गुरु रूपमा धारण गर्दै मनमा नै प्रणाम गर्नुहोस्। भ्रिकुटीमा योगी शिवशक्तिनाथ भनेर स्मरण गर्नुहोला। आफ्नो हृदयमा सिद्धि गणेश भगवान, ब्रह्माण्डीय हठयोग विद्या शक्ति अनि आफूभित्रको कुण्डलिनी देवी शक्ति, समस्त ब्रह्माण्डीय योग गुरुहरू, योग शक्तिहरू र आफ्ना इष्टदेवता, पितृदेवता, कुलदेवता, सिद्धि गणेश भगवान, आफूले मान्दै आउनुभएका आफ्ना देव देवी देवताहरूलाई पनि स्मरण गर्दै मन मनै प्रणाम गर्दै प्रार्थना गर्नुहोला। हे गुरुदेव, हे भगवान, हजुरको परम कृपा आशीर्वाद स्वरूप म अब यो हजुरको आधिकारिक आशीर्वाद प्रदत्त यो हठयोग विधिमा म प्रवेश गर्ने अवसर पाइरहेको छु। यसको लागि हजुरलाई मेरो तर्फबाट कोटि कोटि प्रणाम अर्पण गर्दछु। हे गुरुदेव, मैले अहिलेसम्म गरेका समस्त भुलचुक त्रुटिलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। मलाई हठयोग विद्या शक्ति प्राप्त होस् र यो प्राप्त विधिलाई फेरि सिकाउन सक्ने क्षमता पनि ममा प्राप्त होस् अथवा यसै हठयोग विद्याद्वारा मेरो आध्यात्मिक द्वार खुल्दै आध्यात्मिक यात्रा गर्न सकौँ। हजुरको सदा सदा आशीर्वादको याचना गर्दछु। सधैँ मेरो गुरु रूपमा हजुर शिरमा विराजमान भएर मलाई शिष्य रूपमा स्वीकार गरिदिनुहोस् भनेर गुरुहरूलाई यसरी प्रणाम गर्नुहोस् र दुवै हात रगड्नुहोला अनि आँखामा लगाउनुहोस् पहिला, अनि हत्केला हेर्नुहोस् अनि आफ्नो अगाडि शिर झुकाउनुहोला। यसरी तपाईँले ध्यान गरिसकेपछि ध्यान पछि तपाईँले लगत्तै आँखा बाहिर खोल्न सक्नुहुन्छ, तर यसरी आँखा खोल्दा तपाईँको शक्ति यत्तिकै सकिएर जान्छ। तसर्थ आँखा कुनै पनि ध्यान सकिएपछि तपाईँले सिधै आँखा नखोल्नुहोस्। पहिला हात रगडेर हातमा तातो आउँछ, त्यो तातोलाई आँखामा लगाउनु होला। त्यो आँखालाई चाहिँ आँखामा लगाइसकेपछि पहिला हत्केला हेर्नुहोस्। यसो हुनाले आफ्नो ऊर्जा हत्केलाबाट फेरि आफूभित्रै प्रवेश गर्छ। तसर्थ हामीले हत्केला हेर्छौँ। त्यसपछि अगाडि हामीले यसरी शिर झुकाइन्छ। यसको मतलब हामीले धरती मातालाई पनि सम्मान व्यक्त गरेका हौँ। त्यसै गरी अहिले जुन हामीले योग मन्त्र उच्चारण गऱ्यौँ, यो मन्त्रद्वारा ती दिव्य ऊर्जाहरू चाहिँ हाम्रो यो योग स्थल, हाम्रो शरीर, मनमा उहाँहरू आउनुभएको हुन्छ। उहाँलाई हामीले सम्मान स्वरूप दर्शन गरेका हौँ अथवा सम्मान व्यक्त गरेका हौँ। यसरी यहाँले शिर अगाडि झुकाइसकेपछि प्रार्थना चरण सकिन्छ। अब यहाँहरू उठेर हामी शक्ति सन्तुलन क्रियामा जाँदैछौँ। अब हामी शक्ति सन्तुलनलाई पहिला हामी समस्थितिमा आउनुहोस्। समस्थितिमा आइसकेपछि खुट्टालाई 1.5 फिट फैलाउनु होला। 1.5 फिट फैलाएर दाहिने हात माथि, देब्रे हात तल यसरी राख्नुहोस्। शक्ति सन्तुलनका 7वटा विधि छन्। हामी अब योग अभ्यास, हठयोग अभ्यास गर्नको लागि केही विशेष नियम छन्, जुन नियम अनिवार्य रूपले हामीले पालन गर्नुपर्ने हुन्छ। त्यो नियम भनेको मुख बन्द गरेर श्वास प्रश्वास क्रिया केवल हामी नाकबाट मात्रै गर्नेछौँ। नासिकाद्वारा हामी श्वास प्रश्वास गर्दै श्वास प्रश्वास र शरीरको गतिविधिमा ध्यान दिँदै हामी योग गर्नुपर्ने जरुरी छ। ल, अब शक्ति सन्तुलनको पहिलो विधिमा प्रवेश गर्दैछौँ। श्वास लिँदै दुवै हात माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यसरी एउटा विधिलाई हामीले 3 पटकसम्म दोहोऱ्याउँछौँ कम्तीमा। यहाँहरूसँग समय छ भने बढी दोहोऱ्याउन सक्नुहुनेछ। कम्तीमा हामी 3 पटक दोहोऱ्याउँछौँ। अब दोस्रो विधिमा प्रवेश गर्दैछौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब हातलाई दायाँ बायाँ तेस्रो स्टेप, दाहिने हातलाई हृदयमा राख्नुहोस्। यसरी यसरी टच नै गर्नु होला है। आनन्दले हातलाई दाहिने हात हृदयमा राख्दै श्वास लिएर देब्रे पछाडि छोड्दै सिधा, श्वास लिँदै दायाँ पछाडि छोड्दै, यहाँ जसरी गराएको छु मैले त्यसरी नै गर्नु होला। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, यसरी यहाँले यो दुई चक्र गरेँ, यहाँले फेरि दोहोऱ्याउनु होला। श्वास लिँदै अब चौथो विधिमा मैले यहाँ जसरी गरेको छु स्ट्रेट हुनुपर्छ, अगाडि पनि झुकाउनु पाउनु, यस्तो पनि हुँदैन, यस्तो पनि हुँदैन, सिधा हुनुपर्छ है। यसरी झुक्दा तपाईँ अर्कोपट्टिको भाग तन्किनुपर्छ। श्वास छोड्दै, श्वास लिँदै फेरि अर्कोतर्फ छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, दुई दुईपल्ट गरेको छु। यहाँले तिन तिन राउन्ड गर्नुहोला। अब यसपछि पाँचौँ विधिमा खुट्टालाई यसरी श्वास छोड्दै माथि, श्वास छोड्दै तल, दुवै घुँडा तन्किनुपर्छ। जोडले श्वास बाहिर फाल्नुपर्छ। साइड, यो छैटौँ विधि हो। सातौँ विधि, अब यो सातौँ विधि सकिएपछि शक्ति सन्तुलन क्रिया सकियो। यो शक्ति सन्तुलनको विषय के हो भनेर म अर्को भिडियो बनाउँछु। यहाँले यो शक्ति सन्तुलनको विषयमा पूर्ण भिडियो अर्कोमा यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले विधिमा मात्रै प्रवेश गर्दैछु म। अब यसपछि हामी शक्ति सञ्चालनमा प्रवेश गर्दैछौँ। यो शक्ति सञ्चालन सम्बन्धी पनि म अर्को भिडियो बनाउँछु, त्यो अर्को भिडियो हेर्नु होला। अब सिधै विधिमा हामी प्रवेश गर्दैछौँ। मुख पूर्ण रूपबाट बन्द हुन जरुरी छ। यहाँहरूले खुट्टा खुम्चाएर पछाडि खुम्चाउनु है, यसरी, यसरी अगाडि होइन, यसरी पछाडि खुम्चाएर अनि आफ्नो कुर्कुच्चाले यो पुट्ठोमा यसरी यहाँहरूले छुनुपर्छ। सक्नुहुन्छ भने यसरी हिर्काउने नै हो पुट्ठोमा। यो मूलाधार चक्र एरिया हो। यहाँको यो प्रेसरद्वारा यहाँको शक्तिलाई हामीले जागरण गर्नुपर्ने हुन्छ, तसर्थ यसरी हिर्काउनै पर्छ। यो सुरुवाती चरण भयो। अब हामी यो सातवटा स्टेप, शक्ति सञ्चालनमा सातवटा स्टेप छ। सातवटा स्टेपलाई सातवटा चक्रसँग सम्बन्धित छ। पहिलो स्टेप पहिलो चक्र, दोस्रो स्टेप दोस्रो चक्र, यसरी हातलाई यसरी तलमाथि गर्नु होला है। मूलाधार चक्रमा ध्यान केन्द्रित गर्नुहोस्। स्वाधिष्ठान चक्र, मणिपुर चक्र। मैले यहाँ छोटो गरेको छु। यहाँहरूले एक मिनटमा यो सरी एउटा अभ्यासलाई एक मिनटसम्म गर्नुपर्छ। अनाहत चक्र, यो दौडीको जस्तै हो। विशुद्ध चक्र पाँचौँ स्टेप, छैटौँ स्टेप आज्ञा चक्र, सातौँ स्टेप क्राउन चक्र। सातौँ स्टेप सकिसकेपछि अब शरीरलाई यसरी कम्पन गर्नुहोस्। अब भस्त्रिका प्राणायाम, गहिरो लामो श्वासको साथमा हातलाई ताली पड्काउनुहोस् मजाले यसरी है। यति गरिसकेपछि तपाईँको दुवै नाडी खुल्छ। यसरी दुवै नाडी खुलिसकेपछि मात्रै अनि हाम्रो प्राण ऊर्जा नाडीहरूमा सञ्चालन हुन थाल्दछ। अनि हाम्रो शरीरका नसानाडी खुलेर अब हामी आसन गर्नलाई सक्षम हुन्छौँ। शक्ति सञ्चालन पछि अब यहाँहरूले शरीर अगाडि झुकाएर यो साष्टाङ्ग दण्डवत मुद्रा हो, डिभोसन पोज।
अब यति बेला यहाँहरूले पहिला यसरी चलाउने अनि तन मन आत्मादेखि नै गुरुहरूमा समर्पित हुनुहोस्। मेरो समस्त राम्रो नराम्रो सबै म पूर्ण रूपबाट गुरुमा समर्पित भइरहेको छु। गुरुहरूद्वारा मलाई योग शक्ति, दिव्य शक्ति प्रदान भइरहेको छ, मैले ग्रहण गरिरहेको छु भन्ने भाव अर्पण गर्दै अनि सिधा माथि आउनुहोस्।
तपाईँ अगाडि झुक्दाखेरि लामो समयसम्म झुक्नुभयो भने फेरि नाडी खुलेको नाडी बन्द भइहाल्छ। धेरै झुकिँदैन, छोटो झुकिन्छ। अनि त्यो भाव सम्प्रेषण भइसकेपछि अनि तपाईँ फेरि पूर्ण अवस्थामा आउनुहुन्छ। अब हामी हठयोग आसन अभ्यासतर्फ लागिरहेका छौँ है। अब पहिला समस्थिति, यसलाई समस्थिति भनेर भनिन्छ। समस्थितिमा तपाईँ तन मन आत्मा समभावमा राखेर पुरा शरीरलाई मा ध्यान केन्द्रित गर्दै केवल करिब 10-15 सेकेन्ड यसरी बस्छौँ हामी लामो गहिरो श्वासको साथमा। अनि समस्थितिबाट तपाईँ फेरि अब हामी दोस्रो आसनमा प्रवेश गर्दैछौँ। यसलाई भनिन्छ ताडासन। दुवै हातलाई श्वास लिँदै माथि लगेर हातहरू एक आपसमा कैँची पार्नुहोस् यसरी, अनि हातलाई माथि फर्काएर कुइना तन्क तन्काउनु होला। अनि सम्पूर्ण शरीर तन्काएर अहिले कुर्कुच्चा नउठाउनुहोस्, सिधा अगाडि हेर्दै लामो गहिरो श्वास लिएर छोडौँ। अब श्वास लिएर कुर्कुच्चा उचाल्दै कुनै एउटा बिन्दुमा एकटकसँग हेर्नुहोस्, आँखा झिम्काउन पाउनु हुने छैन। सबै शरीरलाई तन्काउँदै कुर्कुच्चालाई यथाशक्य माथि उचाल्दै श्वासलाई रोकेर स्थिरसँग कति सक्नुहुन्छ बस्नुहोस्। यसरी आसनमा बसिसकेपछि न श्वास रोक्न नसकेपछि पूर्व अवस्थामा फर्किनुहोस्। यसरी हात तल झारिराख्नु पर्दैन है, हजुरले यहाँहरूले हातलाई यसरी टाउको माथि नै राख्नुहोला। अनि एवं प्रकारले यसलाई दोहोऱ्याउँदै जाने, श्वास लिँदै श्वास छोड्दै। मैले यहाँ दुई दुई राउन्ड मात्रै गरेको छु, भिडियोलाई छोटो बनाउनु पर्ने भएको भएर यहाँहरूले घरमा अभ्यास गर्दा कम्तीमा 3 राउन्ड गर्नुहोस्। अब 1.5 फिट खुट्टा फैलाएर खुट्टालाई यसरी एल सेपमा राख्नुहोस्। अर्धचन्द्र आसनको अभ्यास गरौँ। श्वास लिएर शरीरलाई देब्रे यसरी मर्काउनु होला। मैले यहाँ जसरी मर्काएको छु त्यसरी मर्काउनु है। श्वास लिएर गइन्छ यहाँ, श्वास छोड्दै सिधा आउनुहोस्। फेरि श्वास लिँदै अर्कोतर्फ, श्वास छोड्दै सिधा। एक राउन्ड भयो, फेरि दोस्रो राउन्ड म दोहोऱ्याउँछु। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब कटिचक्रासन, श्वास लिएर देब्रे पछाडि, श्वास छोड्दै, श्वास लिँदै। सक्नुहुन्छ भने यहाँहरूले मूल बन्द लगाउनु पर्ने हुन्छ। श्वास छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। मैले यहाँ छोटो छोटो अलिकति थोरै चाँडै आसन गरिरहेको छु। अब श्वास छोड्दै तल आएर कम्मरमा हात यसरी राख्नु होला है, खुट्टा यसरी नै फैलिराख्छ। अब हामी अर्धचक्रासन गर्दैछौँ। अर्धचक्रासन गर्दा बडो होस पुर्याउनु पर्ने हुन्छ। तपाईँ श्वास लिएर धेरै बेर नअडिनु है। यदि श्वास लिएर धेरै बेर अडिनु भयो भने तपाईँ हामीलाई चक्कर लाग्न सक्छ, मान्छे ढल्छ। यदि चक्कर लागिहाल्यो भने तपाईँ थुपुक्क बस्नु होला। अब आसन गर्दैछौँ। श्वास लिनुहोस्, श्वास छोड्दै सिधा, आँखा बन्द नगर्नु, आँखा बन्द गर्यो भने चक्कर लाग्न सक्छ। अनि दुई कोण आसन, यसरी हातलाई औँलाहरू कैँची पार्दै श्वास लिएर छोड्दै अगाडि शरीरलाई यसरी झुकाउनु होला।
घुँडा नम्बर 1 घुँडा सिधा हुन जरुरी छ। नम्बर 2 तपाईँ आफ्नो शरीरलाई कति झुकाउन सक्नुहुन्छ झुकाउनुहोस्। नम्बर 3 श्वास सामान्य हुन्छ। त्यसपछि अब आफ्नो ध्यानलाई तपाईँ जता तन्काइ छ जता दुखाइ छ त्यतैतर्फ केन्द्रित गर्दै अब कम्तीमा 1 मिनटसम्म बस्नु होला यहाँ आसनमा। सक्नुहुन्छ भने यसरी अझै तल झुकेर यसरी घुँडाले चिउराले घुँडालाई छुनुहोस् यसरी। यसलाई दुई कोण आसन भनिन्छ। अनि श्वास लिँदै आउनुहोस्।
यसरी पछाडि अर्धचक्र आसन गर्ने, दुई कोण आसन गर्ने। म फेरि एकपटक गरेर देखाउँछु। श्वास लिएर पछाडि जाने, श्वास छोड्दै सिधा, फेरि श्वास लिएर छोड्दै अगाडि झुक्ने अनि सिधा हुने। यो दुई कोण आसन भयो। अब हामी त्रिकोण आसनमा प्रवेश गर्दैछौँ। यो कुण्डलीसँग तालमेल मिलाएर उठेर गर्ने, बसेर गर्ने, सुतेर गर्ने आसनको हामीले सिरिज बनाइएको छ। यो अभ्यास सबै खाले, सबै उमेरका व्यक्तिहरूले, सबै समस्या हुने व्यक्तिहरूले गर्ने मिल्ने खालको आसन हो र सबै खाले समस्यालाई दूर गरेर तपाईँलाई एकदमै हठयोगबाट प्राप्त हुने लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्रिकोणासन, दुवै हातलाई यसरी फैलाउनुहोस्, दुवै खुट्टा 3 फिटभन्दा बढी फैलाउँदै श्वास लिएर छोड्दै यसरी अगाडि झुक्नु है। पहिलो नम्बरमा यस्तो श्वास लिँदै माथि, श्वास छोड्दै मेरुदण्ड सिधा छ, यो यसरी माथि हेरिन्छ, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै छोड्दै। यसलाई यहाँले 10, 15, 20 पटकसम्म दोहोऱ्याउनुहोस्। त्यसपछि दोस्रो चरणमा श्वास लिएर छोड्दै हातले यसरी घुँडामा खुट्टामा समाउने अनि यसरी टाउकोले घुँडा छुने। श्वास छोड्दै श्वास लिँदै, श्वास छोड्दै घुँडा। यसरी पनि 10-15 पटक दोहोऱ्याउनुहोस्। फेरि श्वास लिएर छोड्दै पछाडि झुक्नुपर्ने हुन्छ। फेरि श्वास छोड्दै यसरी है। ल, त्रिकोणासनको प्रक्रिया सिद्धियो। अब त्रिकोणासनपछि अब हामी चन्द्र नमस्कार आसनमा जाँदैछौँ। चन्द्र नमस्कारमा देब्रेपट्टि घुँडा खुम्चाएर दायाँपट्टि खुट्टा यस्तो हुन्छ, यस्तो गरेर यसरी चलाउनुहोस्। मेरुदण्ड यो सिधा हुनुपर्छ है, बढी तलमाथि गर्ने हो। श्वास लिएर अगाडि हात, श्वास छोड्दै दायाँ बायाँ, श्वास लिँदै माथि नमस्ते गरेर माथि हेर्नुहोस्। त्यति बेला तपाईँ भस्त्रिका प्राणायाम पनि गर्न मिल्छ। श्वास सामान्य हुनसक्छ, श्वास रोक्न सक्नुहुन्छ। यति बेला महत्त्वपूर्ण कुरो पूर्ण चन्द्रमालाई याद गर्नुहोला। यथाशक्य आसनमा बस्नुहोस् अनि यसरी फर्किनुहोस्। यसै गरी अर्कोतर्फ श्वास लिँदै छोड्दै, श्वास लिँदै माथि। प्रक्रिया त्यही नै छ। एकछिन प्राणायाम गरौँ। माथि हेरेर पूर्ण रूपको चन्द्रमा याद गर्नुहोला, फुल मुनको। ओके, एक राउन्ड भयो, यसलाई थप 2 राउन्ड दोहोऱ्याउनु होला। यसपछि अब प्रसारित पाद आसन, यसरी खुट्टा फैलाएर श्वास लिँदै अगाडि यसरी झुकाउनुहोस्, मेरुदण्ड सिधा बनाएर यसरी पुसअप गर्नुहोस्। अलिकति खुट्टा फैलाउनुहोस्, फेरि पुसअप गर्नुहोस्, फेरि अलिकति फैलाउनु, यसरी फैलाउँदै फैलाउँदै लगेर अब कति सक्नुहुन्छ तपाईँहरू आफ्नो क्षमता अनुसार है। यो यसरी नै यत्तिकै रूपमा फैलिनुपर्छ भन्ने छैन। अभ्यासी जसको लचकता छ उहाँहरूले यस्तो गर्न सक्नुहुन्छ, जसको छैन जति जान्छ त्यति गर्ने, तर गर्न चाहिँ पर्छ है, नसा तन्काउनु होला। हो, यसरी टक्क गरेर बस्नुहोस्। प्रसारित पादासन पछि अब हामी बसेर गर्ने आसनतर्फ लागिरहेका छौँ। कटी वक्रासनको आसनतर्फ लाग्दैछौँ हामी। कटी वक्रासन गर्नको लागि यसरी खुट्टा जति सक्नुहुन्छ फैलाउनुहोस्, फैलाएर मेरुदण्ड सिधा बनाएर पहिला देब्रेतर्फ शरीरलाई यसरी तन्काउनु। यसो हुँदाखेरि दायाँपट्टिको भाग तन्किन्छ। त्यसै गरी दायाँतर्फ देब्रे तन्काउनुहोस्। ल, अब अगाडि अब कटी वक्रासनको तयारी सकियो। अब कटी वक्रासनमा जाँदैछौँ। श्वास लिने छोड्दै यसरी उठेर गर्ने त्रिकोणासन जस्तै। यसो गर्दाखेरि अर्को हातले यो खुट्टालाई छुन पर्छ अनि सक्नुहुन्छ भनेदेखि चाहिँ टाउकोले यसरी घुँडा छुने हो। यसरी छुनुहोस्, चलाउनुहोस्। 20 राउन्ड गर्नुहोला। यो गरिसकेपछि हातलाई यसरी अगाडि शरीर झुकाएर हातले खुट्टालाई यसरी तन्काउनुहोस् र कति सक्नुहुन्छ अगाडि यसरी झुकाउनु होला। यो झुकाइसकेपछि फेरि अब चक्की चलासन, यसरी श्वास लिने पछाडि अहिले मैले यहाँ 3-4 पटक गर्दैछु क्लकवाइज, 3-4 पटक एन्टी क्लकवाइज। यसरी यो चक्की चला आसन गरिसकेपछि फेरि अगाडि शरीर यसरी झुकाउनुहोस् अनि खुट्टा यतिकै फैलिरहेको छ, एकछिन भस्त्रिका प्राणायाम गर्नुहोला। यसरी मेरुदण्ड सिधा बनाएर पुरै चक्रलाई याद गर्दै भस्त्रिका प्राणायाम गर्ने अनि 30 सेकेन्डदेखि 1 मिनटसम्म आँखा बन्द गरेर आफ्नो मनले मेरो घुँडाको जोर्नी खुलिरहेको छ, मेरो तिघ्राको जोर्नी खुलिरहेको छ, मेरो सुषुम्ना मार्गद्वारा शक्ति प्रवेश गरिरहेको छ भन्ने भाव गर्दै एकछिन ध्यान गर्छौँ। अनि फेरि आँखा खोलिन्छ, फेरि आँखा खोलेर एकपटक फेरि कटिवक्रासन दोहोऱ्याउनुहोस्। यसरी 20 मिनट 20 पटक दोहोऱ्याउनुहोस् यसरी। फेरि चक्की चला आसन गर्नुहोस् यसरी, फेरि अपोजिट गर्नुहोला। मैले छोटो गरेको छु, यहाँले यसलाई लामो गर्नुपर्ने हुन्छ है भिडियो पज गर्दै गर्दै। अनि फेरि यसरी बस्नु एकछिन। अनि यति बसिसकेपछि समय छ फेरि यसलाई दोहोऱ्याउनुहोस्, समय छैन यतिकैले नै पुग्छ। अब बिस्तारै दुवै घुँडालाई तिघ्रालाई खुम्च्याउँदै पैतालाहरू एक आपसमा जोडेर यसरी बस्नुहोस्। यहाँ यसरी ग्याप हुन जरुरी छ, एकैचोटि भित्र नल्याउनु होला, यसरी जोड्नुहोस् है, यहाँ यसरी राख्नुहोस्। अनि नली खुट्टामा यसरी समाउँदै मेरुदण्ड सिधा बनाउनुहोस्। ध्यानलाई पूर्ण रूपबाट मूलाधार चक्रमा केन्द्रित गर्नुहोला। त्यसपछि यसरी गर्ने, कति सकिन्छ अगाडि झुक्ने। यति झुकिसकेपछि फेरि यसरी प्रेस गर्नु, यसलाई खुलाउनु पर्ने हुन्छ। अब पहिलो चरणको पुतली आसनपछि दोस्रो चरणको पुतली आसनमा यसरी जोड्नुहोस् खुट्टा जोडेर फेरि श्वास प्रश्वासको साथमा दुवै तिघ्रा मजाले चलाउनुहोस्। यसरी एकछिनसम्म चलाइराख्नुहोस्। चलाएपछि दायाँ बायाँ शरीरलाई यसरी ढल्काउनुहोस्। 1 2 3 4, मैले यति गरेको छु, तपाईँले अलि बढी गर्नुहोला। अनि त्यसपछि फेरि यसरी पुतली आसनमा श्वास प्रश्वासको साथमा दुवै तिघ्रालाई चलाउनुहोस्। अब यसपछि शरीरलाई यसरी क्लकवाइज घुमाउनुहोस्, जति सकिन्छ तल, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। मैले यहाँ 3 राउन्ड गरेको छु। यहाँले कम्तीमा 10 राउन्ड सुल्टो, 10 राउन्ड उल्टो गर्नुपर्ने हुन्छ। 2 3 हो। तेस्रो चरणको बटरफ्लाई सकियो पुतली आसन। अब चौथो चरणकोमा फेरि यसरी जति सकिन्छ कुर्कुच्चाले तिघ्रालाई छुने प्रयास गर्नुहोस्, मजाले समातेर टाइट बनाउँदै जोड जोडले तिघ्राले चलाउनुहोस्, बडो ऊर्जामय तरिकाले है, ध्यान केन्द्रित गर्दै। हामीले प्रार्थना गर्दा आह्वान गरेको ऊर्जालाई हाम्रो शरीरभित्र भित्र पुर्याउनु पर्ने हुन्छ। तसर्थ बडो उत्साह साथ प्राणायामको साथ शरीरलाई एकदमै जोड जोडले चलाउनु होला। तर जोड जोडले चलाउने भनेर फेरि तपाईँले शरीरको क्षमताभन्दा बढी जोड चलाउनु भयो भने फेरि शरीरमा दुखाइ पीडा बढी हुनसक्छ। अब यसपछि अगाडि पछाडि यसरी। अब जति सकिन्छ अगाडि झुकाइराख्नुहोस्, यस्तो यसरी झुक्ने, एकछिन बसिराख्नुहोस् अनि सिधा आउनु होला। अब पुतली आसन क्रम सकिएको छ। अब हामी म्याटमा अगाडि खुट्टा पसारेर यसरी बस्नुहोस्। यसरी खुट्टा सिधा बनाएर यसरी बस्नलाई यो दण्ड आसन भनिन्छ, दण्ड आसन। अब यो दण्डासनपछि दण्डासनमा 30 सेकेन्ड बसेपछि अब हातलाई सिधा अगाडि यस्तो राख्नुहोस्। अब हामी नौका सञ्चालन आसनमा प्रवेश गर्दैछौँ। मुठी पार्नुहोस्, बुढी औँला सिधा हुन्छ, डुङ्गा चलाएको जस्तो भएको भएर यसलाई नौका सञ्चालन आसन भनियो। श्वास छोड्दै मेरुदण्ड सिधा। यसलाई यहाँहरूले 20 पटक दोहोऱ्याउनुहोस्। अब यसरी गरेपछि यस्तो गर्ने, हात सिधा हुन्छ, हेर्नुहोस् है, मेरुदण्डको भाग मात्रै अगाडि पछाडि हुन्छ। श्वास छोड्दै अगाडि, श्वास छोड्दै पछाडि।
अगाडि यसरी गरेर अब हातले दुवै हातले दुवै हातका औँलाहरूलाई यसरी आफूतर्फ खिच्नु होला। यस्तो गर्ने पर्दैन है, यस्तो नगर्नु होला, यस्तै गर्ने हो यो, यसरी नै तन्काउने हो। अब मेरुदण्ड पनि तन्किनुपर्छ, घुँडा त तन्किनु पऱ्यो भने हात पनि तन्किन्छ, सबै भाग तन्किन्छ। अनि यसरी हेर्ने, माथि हेर्नुहोस्। अनि श्वासलाई मजाले चलाउन सकिन्छ भस्त्रिका प्राणायाम जस्तै। हो, यसरी गर्नु होला। यहाँहरूलाई हामीले परम्परागत आधिकारिक गुरु गोरखनाथको प्रदत्त आशीर्वादयुक्त यो विधि यहाँहरूलाई हामीले पस्किरहेका छौँ। यो विधिलाई पूर्ण भक्तिभावपूर्वक यो अभ्यास गर्नाले तपाईँ हाम्रो समस्त विकारहरू नाश भएर शारीरिक मानसिक रूपमा स्वस्थ हुँदै अनि हामीभित्रको कुण्डलिनी शक्तिको अनुभूति गर्न हामी सक्षम हुन्छौँ। आफ्नो संस्कार क्षमता अभ्यास अनुसार यहाँहरूले कम्तीमा यसलाई चाहिँ 3 महिना त लाग्छ नै, तुच्छोमा नि 1 महिना तपाईँहरूले कन्टिन्यू अभ्यास गर्नुपर्छ। 1 महिनापछि बल्ल तपाईँलाई यसको हठयोगको आसनको प्रभाव अनुभूतिहरू बिस्तारै तपाईँ हाम्रो मन मस्तिष्क शरीरमा हामीलाई थाहा पाउने तरिकाबाट प्राप्त हुन थाल्छ। यसरी बसिसकेपछि जो मान्छेले यसरी समाउन सक्नु उहाँहरूले एउटा पेटी अथवा डोरी लिएर आएर यसरी समातेर यसरी झुक्नु पर्ने हुन्छ। अनि यसरी बसिसकेपछि अब यसरी चलाउने, यो चाहिँ पश्चिम उत्तानासन हो। अहिले गरेको यो पनि पश्चिम उत्तानासन हो। अब यो पनि यसरी सक्ने व्यक्तिहरूले यसरी टाउकोले घुँडालाई छोएर लामो समयसम्म बस्नुहोला। अनि यो पश्चिम उत्तानासन बसिसकेपछि अब हामी ऊर्ध्वमुख आसन गर्नु जरुरी छ। ऊर्ध्वमुख आसनको लागि दुवै खुट्टा जोड्ने, औँलाहरू तल झार्ने, कम्मरलाई उठाउनु, श्वास लिँदै एकछिन बसिराख्नुहोस् अनि श्वास छोड्दै तल झर्नुहोस्। म एकपल्ट फेरि दोहोऱ्याउँछु, श्वास लिँदै छोड्दै। अब हामी यसलाई ऊर्ध्वमुखासन भनियो। अब अधोमुखासन भनेको श्वास लिएर पहिला देब्रेपट्टि यसरी झुक्नुहोस्, त्यसै गरी अर्कोतर्फ। यसरी अब यहाँहरूले बसेर गर्ने आसन सकिएको छ। अब म यहाँहरूलाई यसपछि सुतेर गर्ने आसनहरू छन्, म छोटो रूपमा यहाँहरू सुतेर गर्ने आसन देखाउँछु है, छोटो भिडियो छोटो रूपमा म देखाइहाल्छु। यसरी सुत्नुहोस्, 10 सेकेन्ड जति शरीरलाई शिथिल रूपमा व्यवस्थित गर्नुहोला, आनन्द लिनुहोस्। त्यसपछि सुप्त ताडासन गर्नुहोस्, एक चरण यसरी श्वास लिँदै दुवै हातलाई तन्काउनुहोस् माथि, औँला कैँची पारेर, अनि घुँडाहरू पनि तन्काएर तनक्क पार्नुहोस्। हो, सुप्त ताडासन गरिसकेपछि अब हामी पाद सञ्चालन आसनमा प्रवेश गर्नुपर्ने हुन्छ। श्वास लिएर देब्रे खुट्टालाई यसरी माथि उठाउनुहोस्। माथि उठाइसकेपछि अब तलमाथि गर्नुहोला यसरी 1 2 3 10 पटक गर्नुहोला। तपाईँले यसरी उठाइराख्ने, जब यो खुट्टा गल्दैन तबसम्म उठाइराख्ने हो। खुट्टा गलेपछि तलमाथि चलाउन थाल्नुहोस्। अनि त्यसपछि अब यसरी पनि चलाउनुहोस्, 1 2। जसको नसा सम्बन्धी समस्या, घुँडा दुख्ने, पैताला झमझमाउने समस्यालाई यो आसनले काम गर्छ। अनि यसरी घुमाउनुहोस् फेरि 1 2 3, उल्टो 1 2 3। मैले 3-3 पटक घुमाएको छु, यहाँहरूले कम्तीमा 10 पटक घुमाउनुपर्छ। यो आसनले तपाईँलाई बल वृद्धि गर्छ, मधुमेह, कब्जियत, ग्यास्ट्रिक सम्बन्धीका सबै रोगहरू दूर गर्छ। यो हेर्दाखेरि सहज छ यो आसन, तर एकदमै प्रभावकारी छ। यसै गरी अर्को खुट्टालाई उचालिराख्नुहोस्। जति बेलासम्म तपाईँ खुट्टा थाक्दैन त्यति बेलासम्म उचालिराख्नुहोस्, त्यसपछि तलमाथि गर्नुहोस् श्वास गतिमा। 10-15 पटक यसरी चलाउनुहोस्, त्यसपछि यसरी चलाउनुहोस्। यसलाई 10-15 पटक चलाइसकेपछि अब क्लकवाइज घुमाउनुहोस्। कम्तीमा 10 पटक सुल्टो अनि 10 पटक उल्टो। हो, यो प्रक्रिया गरिसकेपछि अब यहाँहरूले अब दुवै खुट्टालाई माथि उठाउनु पर्ने हुन्छ। अब हामी दुई पाद सञ्चालन आसनमा प्रवेश गरिरहेका छौँ। अब यसरी खुट्टालाई यसरी 90 डिग्रीमा उठाइराख्नुहोस् अनि यसरी एउटा खुट्टा तल लाने अनि माथि ल्याउने, फेरि अर्को खुट्टा तल ल्याउने, माथि ल्याउने, फेरि अर्को तल ल्याउने, माथि ल्याउने।
अर्को तल ल्याउने, माथि ल्याउने। यसलाई तपाईँले 10 पटक गर्नुहोस्। त्यसपछि यसरी कैँची काटे जस्तो यसरी दुवै खुट्टालाई सँगसँगै यो पनि 10 पटक गर्नुहोस्। त्यसपछि दुवै खुट्टा सँगसँगै यो पनि 10 पटक। अब फेरि दुवै खुट्टा क्लकवाइज यो पनि यसलाई तपाईँ 7-8 पटक गर्न सक्नुहुन्छ। फेरि एन्टी क्लकवाइज 7-8 पटक। हो, यसलाई पनि 7-8 पटक यसरी चलाइसकेपछि दुई पाद सञ्चालन आसन सकियो। अब घुँडालाई यसरी खुम्च्याउनु होला। मधुमेहको रोगीले यो आसन मजाले गर्नु होला। अनि जसको मोटोपना छ, उठेर गर्ने आसन गर्न सकिँदैन, उहाँहरूले यो बसेर गर्ने, सुतेर गर्ने आसन, बसेर गर्ने आसन गर्न सक्नुहुनेछ। अब हामी पवन मुक्त आसन सिरिजमा प्रवेश गर्दैछौँ। यसरी तिघ्राले पेटलाई दबाब दिनुहोस्। अब पवन मुक्त आसन नम्बर 1 सिरिजमा प्रवेश गर्दैछौँ। दाहिने खुट्टा सिधा, देब्रे खुट्टा खुम्चाउनुहोस् अनि यसरी श्वास लिने छोड्ने, श्वासको गति मिलाउनु पर्छ है हठयोगमा। श्वास लिने तल झर्ने, फेरि श्वास छोड्दै एकपाद सञ्चालन आसन, यसलाई तपाईँले 20 पटक दोहोऱ्याउनुहोस्। त्यसै दुई पाद सञ्चालन आसन, ल यसलाई तपाईँ 10 पटक दोहोऱ्याउनुहोस्। फेरि अब हामी पवन मुक्त आसन तेस्रो नम्बरको भेरिएसनमा जाँदैछौँ। हामी हातलाई यसरी टाउकोमा पछाडि कैँची पारेर राखेर दाहिने खुट्टा तन्काउनुहोस् अनि यसरी यसरी तपाईँले यसलाई 20 पटक दोहोऱ्याउनु होला। पवन मुक्त आसन सिरिज गरिसकेपछि अब हामी उत्तानो पादासनमा प्रवेश गर्छौँ। खुट्टालाई यसरी राख्ने 90 डिग्रीमा, त्यसपछि श्वास छोड्दै अथवा श्वास लिँदै 30 डिग्रीमा राखेर यसरी होल्ड गरिराख्नुहोस्। सुरु सुरुमा यो राख्न सकिँदैन, पछि पछि अभ्यासले तपाईँले बढाउन विस्तार गर्न सक्नुहुन्छ। अब 30 डिग्रीमा राख्न नसकेपछि फेरि 90 डिग्रीमा आउनुहोस्। यसरी तपाईँले यसलाई 5-7 राउन्ड दोहोऱ्याउनु पर्ने हुन्छ। फेरि श्वास लिँदै अनि छोड्दै हो, यो क्रिया गरिसकेपछि अब हामीले बिस्तारै खुट्टालाई तल भुइँमा राख्नुपर्ने हुन्छ। यो बिचमा तपाईँले खुट्टा गलो भनेर भुइँमा नराख्नु, राख्दाखेरि खासै प्रभाव हुँदैन। अब तपाईँ कन्दर आसन गर्दैछौँ। यसरी नली खुट्टा समाउनुहोस्। समाउन सक्ने मान्छेले, समाउन नसक्ने मान्छेले हातलाई यसरी राखेर शरीरलाई यसरी उचाल्दा नि हुन्छ। मैले अहिले कम मैले चाहिँ सक्छु, तसर्थ यो समातेर कम्मरलाई माथि उठाउनुहोस्, छोड्दै तल। यसरी यहाँहरूले यसलाई 5-7 पटक दोहोऱ्याउनु होला, छोड्दै। अब यो कन्दर आसन गरिसकेपछि अब दुवै खुट्टालाई यसरी तन्काउने। अब हामी सुप्त उदर आकर्षण आसनमा प्रवेश गरिरहेका छौँ। दुवै हातले दायाँ बायाँ यसरी फैलाउनुहोस्, देब्रे खुट्टा खुम्चाएर श्वास लिएर देब्रे खुट्टालाई यसरी दायाँतर्फ लाने। यो देब्रे खुट्टा खुम्चाएर नजिक नल्याउनु है, यो घुँडाको आडमा राख्नुपर्ने हुन्छ। यसरी यसरी देब्रे खुट्टालाई दायाँतिर मड्काउने, यसरी तपाईँ दायाँतर्फ हेर्ने एवं रूपले चेन्ज गर्ने, परिवर्तन हो। यसरी यहाँहरूले यसलाई 2-3 पटक दोहोऱ्याउनुहोस्। दोहोऱ्याइसकेपछि तपाईँ अब घोप्टो पर्नुहोला। घोप्टो परिसकेपछि अब हातलाई यसरी राख्नुहोस्। यसलाई शलभ आसनतर्फ लागिरहेका छौँ हामी। हातलाई यसरी तिघ्रा मुनि राखेर श्वास लिँदै देब्रे खुट्टा छोड्दै, श्वास लिँदा दायाँ खुट्टा छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। यसलाई यहाँले 5-7 पटक दोहोऱ्याउनुहोस्। जसको मेरुदण्ड एकदम दुखेको छ उहाँले सुरु गर्ने आसन हो यो। अब त्यसै दुवै खुट्टा सँगसँगै यसलाई पनि 5-7 पटक दोहोऱ्याइसकेपछि अब भुजङ्ग आसनमा जानुहोस् यसरी। यसपछि तपाईँ जाने भनेको मकर आसन, सरी मकर आसन गर्ने। यसरी हात राख्नु चिउँडोमा अनि श्वास गतिमा अब दुवै सँगसँगै। मकरासन पछि भुजङ्गासन। छातीको दायाँ बायाँ हात राख्दै श्वास यसरी तन्काउनुहोस्। चुडा कुइना यसरी खोल्नु होला, यसरी खोल्ने, श्वास छोड्दै तल, ए श्वास लिँदै छोड्दै। यसलाई पनि 4-5 पटक दोहोऱ्याउनुहोस्। पर्वतासन, श्वास लिएर यसरी जाने अनि फेरि भुजङ्गासनबाट पर्वतासनमा जानुहोस्। हात पूर्ण रूपले खोलेर यसरी राख्नुपर्छ, कुर्कुच्चा यस्तो अनि यसरी धकेल्ने होला। हो, यस्तो गर्ने। यस्तो गरिसकेपछि अब यो पर्वतासन एकछिन होल्ड गरिराख्नु होला अनि यस्तो पनि गर्ने, 1 2 3 4 श्वासको गतिमा है। अनि कहिलेकाहीँ यस्तो यो पनि गर्नुहोस्। अनि पर्वतासन सकेपछि अब घुँडा मार्नुहोस्, यसरी बसेर
शशक आसनमा जानु होला। यसलाई चाहिँ बाल आसन पनि भनेर भन्छन्। शशक आसनमा निधारलाई भैँमा राख्दै, म्याटमा राख्दै मानसिक भाव, म अब शारीरिक मानसिक रूपबाट पूर्ण रूपबाट मैले समस्त विकारहरू धरती मातामा म समर्पित हुँदै समर्पित गरिरहेको छु। धरती माताबाट मलाई दिव्य ऊर्जा मलाई प्रदान भइरहेको छ भन्ने भावले सम्पूर्ण रूपका थकान, दूर, व्यथा, विकार, बाधाहरू सबै अर्पण गर्नुहोस्। यसरी अर्पण गरिसकेपछि एकछिन बसेर
अनि वज्रासनमा बस्नुहोस्। वज्रासन भनेको घुँडा यसरी मार्ने, दुवै बुढी औँला जोडिनुपर्छ यहाँ, अनि चक्क कुर्कुच्चामा यसरी बसेपछि वज्रासन भयो। यसै वज्रासनमा बसेर हामी कपालभाती गर्छौँ। अब श्वास बाहिर फाल्दाखेरि पेटभित्र धकेलिन्छ। श्वास लिनलाई ध्यान नदिनुहोस्, श्वास बाहिर मात्रै जोडले फाल्नुहोला। यसलाई षट्कर्म भनेर भनिन्छ। षट्कर्म भनेको हठयोगमा शरीरलाई शुद्धिकरण गर्ने विधिलाई षट्कर्म भनेर भनिन्छ। यो सम्बन्धी भिडियो पनि म छुट्टै बनाउँछु। अहिले अभ्यासको छोटो छोटो विधि मात्रै यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। अब श्वास बाहिर फालेर पेट चलाउनु पर्ने हुन्छ, यसलाई अग्निसार क्रिया भनिन्छ। अब यसपछि तपाईँ फेरि सहज सुखासन बस्नुहोला। अनि सधैँभरि सधैँ सबै प्राणायाम गर्न सकिँदैन, कहिलेकाहीँ नाडी शोधन प्राणायाम, कहिलेकाहीँ अनुलोम विलोम, कहिलेकाहीँ भस्त्रिका प्राणायाम गरेर अनि ध्यानमा गइन्छ। अब नाडी शोधन प्राणायाम भनेको तपाईँले पहिला देब्रे हात, सरी दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वाल बन्द गर्ने अनि यसरी लामो गहिरो आनन्दले प्राण ऊर्जालाई ख्याल गर्दै, प्राण ऊर्जालाई महसुस गर्दै लामो यसरी श्वास लिँदा तपाईँ कहाँ कहाँ के के भइरहेको छ, कहाँ पुगिरहेको छ श्वास याद गर्दै यसरी यहाँहरूले 5 पटक गर्नुभएको छ भने यताबाट पनि 5 पटक, यताबाट 5 मिनट गर्नुभएको छ भने यताबाट पनि 5 मिनट गरिन्छ। अब फेरि दायाँ देब्रे नाकको प्वाल बन्द गर्नुहोस्, दायाँबाट फेरि श्वास लिएर छोड्नुहोस्। बडो आनन्दले श्वास लिँदै छोड्ने गर्नुहोस् समान गतिमा। अब यसपछि फेरि कुनै दिन अनुलोम विलोम गर्नुहोस्। अनुलोम विलोम भनेको पहिला दायाँ नाकको प्वाल बन्द गर्ने, देब्रेबाट श्वास लिनुहोस्, दायाँबाट फाल्नुहोस्, दायाँबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट लिनुहोस्, दायाँबाट फाल्नुहोस्। एवं प्रकारले यहाँहरूले 5 मिनटसम्म यो प्राणायाम गर्नुहोला। यो अनुलोम विलोम अथवा नाडी शोधन प्राणायाम। कुनै दिन नाडी शोधन, कुनै दिन अनुलोम विलोम, कुनै दिन भस्त्रिका प्राणायाम, यसरी।
यसरी यहाँहरूले भस्त्रिका प्राणायामलाई करिब करिब 4-5 मिनट गर्नुहोला। मैले छोटो गराएको छु। यसको लामो भिडियो फुल प्रोसेसलाई तपाईँले अर्को प्राणायामकै भिडियोमा हेर्नुहोला। अब यसरी भस्त्रिका प्राणायाम गरिसकेपछि श्वास लामो लिने, रोकिराख्नुहोस्, बिस्तारै छोड्नुहोस्, लामो लिनुहोस्, रोकिराख्नुहोस्, फेरि बिस्तारै छोड्नुहोस्, छोडेर पनि रोक्नुहोस् है, फेरि फेरि लिनुहोस्। यसरी कुम्भक प्राणायामको छोटो अभ्यास गरिसकेपछि अब आनन्दले शरीरलाई सहज रूपमा राख्दै मेरुदण्ड, घाँटी र गर्दनको भागलाई सरल सिधा उहाँ एउटै रेखामा राखिकन अब पुरै शरीरलाई याद गर्नुहोला। अब शरीरको ध्यान एकछिन गरिसकेपछि अब ध्यानलाई श्वासमा केन्द्रित गर्नुहोस्। श्वास लामो लिएर छोड्नुहोला अनि श्वास सामान्य हुँदै एकछिन श्वासमै ध्यान केन्द्रित गर्नुहोस्। श्वासको ध्यानपछि अब मुटुको धड्कनमा प्रवेश गर्नुहोस्। मुटुको धड्कन पहिलाउने प्रयास गर्नुहोला अनि मुटुको धड्कन पहिलाउँदै मुटुलाई आफूले आफूलाई सुझाव दिनुपर्ने हुन्छ। मेरो मुटु स्वस्थ भइरहेको छ, मेरो मुटु आरोग्य भइरहेको छ, मेरो मुटु कार्यक्षमता विस्तार भइरहेको छ भन्ने भावले एकाग्रले मुटुको धड्कनलाई पहिलाउँदै ध्यान गर्नुहोस्। त्यसपछि मुटुको धड्कनबाट प्रभावित हुने रक्त सञ्चार प्रणालीलाई याद गर्नुहोला। पुरै शरीरमा शुद्ध रगत अक्सिजनसहित प्राण ऊर्जा, योग ऊर्जा सहितको नयाँ रगत प्रत्येक कोशिका कोशिकामा पुगेर म चैतन्य दिव्यता प्राप्त गरिरहेको छु भन्ने भाव सम्प्रेषण गर्नुहोला। त्यसपछि अब आफ्नो ध्यानलाई श्वास पाचन प्रणालीमा केन्द्रित गर्नुहोस्। मुखदेखि पुरै पाचन प्रणाली याद गर्दै गर्दै पाचन प्रणालीलाई याद गरौँ। त्यसपछि अब मानसिक शारीरिक सम्पूर्ण रूपबाट हामी शिथिल हुँदै स्थिर हुँदै शान्त स्वरूपमा गइरहेका हुन्छौँ। अनि अब केवल आफूभित्रको शान्त र आनन्द स्वरूपलाई याद गर्नुहोस्। अब वास्तविक शान्त र आनन्द स्वरूप भनेको हामीलाई भित्रबाट प्राप्त हुन्छ। बाहिरबाट प्राप्त हुने शान्त र आनन्द स्वरूप परिवर्तनशील छ। शान्तले अशान्त परिणत गरिदिन्छ। तसर्थ जब तपाईँले भित्रको शान्ति आनन्द स्वरूप प्राप्त गर्नुहुन्छ तब वास्तवमा हाम्रो वास्तविक खुसी जीवन, आनन्दको जीवन चाहिँ बल्ल सुरु हुन्छ। आन्तरिक शान्ति आनन्द बिना बाहिरको आनन्दबाटको मात्रै वास्तविक खुसी जीवन होइन। अनि यो आन्तरिक शान्ति र आनन्द भनेकै आत्मस्वरूप हो। अनि यही शान्त र आनन्द नै ज्ञान र शक्ति स्वरूप हुन्छ। तसर्थ केवल तपाईँ आफ्नो सम्पूर्ण मन, ध्यान, चेतना, ऊर्जा जति आफूभित्रको शान्त स्वरूप प्राप्त गर्ने चेष्टाका साथ एकाग्र हुनुहोस्। यो एकाग्रतालाई एकछिन ध्यान गर्नुहोला। त्यसपछि अनि 2-4 दिनको ध्यान गरिसकेपछि अनि बल्ल अनि ज्योति स्वरूपलाई याद गर्नुपर्ने हुन्छ। यसरी ध्यानको विधि अघि बढ्छ। एकछिन ध्यान गरिसकेपछि अब आनन्दले 3 पटक ओमकार ध्वनि उच्चारण गर्नुहोस्। हो हो हो। अब दुवै हात जोडेर प्रार्थना मुद्रामा जानुहोस् र यो समापन मन्त्र उच्चारण गर्नुहोला। समापन मन्त्र उच्चारण गर्नुभन्दा पहिला पुनः हामी सद्गुरुदेव श्री श्री महायोगी गुरु गोरखनाथ निखिलेश्वरानन्द गुरुदेवलाई स्मरण गर्दै नमन गर्नुहोला। योगी शिवशक्तिनाथ, समस्त ब्रह्माण्डीय ध्यान योग शक्तिहरू, हठयोग विद्या शक्ति, समस्त नवनाथ 84 सिद्धहरू अनि आफ्नै इष्टदेवता, पितृदेवता, कुलदेवता, कुण्डलिनी भगवती स्वरूप अनि सिद्धि गणेश भगवान समस्तलाई स्मरण गर्दै नमन गर्दै प्रार्थना गरौँ। हे गुरुदेव, हजुरको कृपा आशीर्वाद स्वरूप मैले यो हठयोग विद्या साधना गर्ने अवसर प्राप्त गरिरहेको छु। अब मलाई यो हठयोग विद्या अभ्यासद्वारा मेरा समस्त विकारहरू कल्मसहरू नाश हुँदै म आफ्नो आध्यात्मिक द्वार खोलेर आफ्नो मूल स्वरूपमा फर्किन सकौँ, अध्यात्म यात्रा कायम गर्न सकौँ, सुरुवात गर्न सकौँ। यही वन्दना गर्दै हजुरको आशीर्वादको याचना गर्दै अबको समापनतर्फ लाग्दैछु।
आज्ञा अनुमति चाहन्छु भनेर मनमा नै गुरुहरूलाई नमन गर्नुहोला अनि यो मन्त्र उच्चारण गर्नुहोला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। अब दुवै हात रगड्नुहोला। रगडिसकेपछि यहाँको समय छ भने सबै चक्रमा यसरी लगाउनु होला। हरेक चक्रमा यसरी लगाउने, यसरी घाँटीमा, छातीमा, नाभिमा लगाउने। फेरि हात रगडेर आँखामा लगाउँदै पहिला हत्केला हेर्नुहोस् अनि आफ्नो अगाडि शिर झुकाउनु होला। यसरी समापन हुन्छ। ध्यानपछि मैले अहिले भनिसकेँ, यहाँहरूले सिधा आँखा नखोल्नुहोस्, हत्केला हेर्दै अनि मात्रै आँखा खोल्नुहोला। अब यसरी यहाँहरूले दिनदिनै अभ्यास गर्नुहोस्। यो अभ्यास गुरुबाट आशीर्वाद प्राप्त अभ्यास हो। जहिले पनि योग अभ्यास गर्दा हामीले गुरुहरूलाई स्मरण गरेर उहाँलाई आह्वान गरेर योग अभ्यास गरिसकेपछि अनि हामीलाई त्यो योगिक लाभ प्राप्त हुन्छ र यसरी अभ्यास गर्नुहोला। यहाँ हामीले युट्युबको तल हाम्रो नम्बर अनि लिङ्कहरू दिएका छौँ। केही समस्या परेमा अथवा केही कुरा जिज्ञासा राख्नु परेमा, थप कुरालाई सिक्न परेमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, शुभ दिन। यहाँहरूको जीवन शुभ होस्। आध्यात्मिक रूपमा यहाँहरू अघि बढ्न सक्नुहोस्। आफ्नो मूल स्वरूपमा गुरुहरूलाई धारण गर्दै जीवनलाई अघि बढाउनुहोस्। यही कामनाको साथमा अहिलेको लागि यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। नमस्कार। जय गुरुदेव, जय गोरख, जय नेपाल।